जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। असार कृष्ण पक्षमा पर्ने एकादशी योगिनी एकादशीको व्रत यसपालि पञ्चाङ्ग पात्रोमा 2 दिन छ भनेर लेखिएको छ। कहिलेकाहीँ तिथिमिति गडबड भएका कारणले गर्दा यस्तो पर्न जान्छ। अब यस्तो अवस्थामा यसपालि असार महिनाको 7 गते शनिबार योगिनी एकादशीको व्रत बस्ने हो कि असार महिनाको 8 गते आइतबार अथवा जुन 21 तारिक अथवा जुन 22 तारिक कुन दिन चाहिँ योगिनी एकादशीको व्रत बस्नु पर्नेछ। योगिनी एकादशीको पावन दिनमा के गर्न हुन्छ, के गर्न हुँदैन, व्रत पूजा महत्व, योगिनी एकादशीको महात्म्य कथा के कस्तो रहेको छ। योगिनी एकादशीको दिनमा व्रत बस्ने मनुष्यले 88,000 ब्राह्मणलाई भरपेट भोजन गराएको पुण्यफल सहजै घरमै बसेर प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। अष्टाशीति सहस्राणि द्विजान भोजयते तु यः तत्फलं समवाप्नोति योगिनी व्रत कृन्नरः। यस्तो महत्व र महात्म्य भएका कारणले गर्दा अब योगिनी एकादशीको पारण कहिले कति बजे गर्ने, धेरैलाई पारण र पारायणको अर्थ थाहा रहेनछ। धेरैजना गुरुजनहरूले पारायण भनेर भन्ने गर्नुहुन्छ। पारायण भनेको चाहिँ कुनै पनि पाठ पढ्दाखेरिको पारायण हुन्छ, तर व्रतको चाहिँ पारण हुन्छ। व्रतको पारायण होइन, पारण हो। यसको अर्थ छुट्टा छुट्टै छ। यसका बारेमा जानकारी हुनु तपाईँ हामीलाई आवश्यक छ। म Tikaram Paudel, Om TV Nepal YouTube channel परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। केही दानदाताहरू पनि हुनुहुन्छ, हामीलाई केही सेवा भेटी पठाउनु भएको छ, उहाँहरूको नाम पनि म अन्तिममा उच्चारण गर्नेछु। विभिन्न जीवनमा दुःख कष्ट आइरहेको हुन्छ, परिवारमा व्यक्तिगत विविध समस्याहरू भइरहेको हुन्छ। आज म 6-7 वटा केही त्यस्ता उपायहरू पनि हजुरहरूलाई बताउँछु जुन यसै योगिनी एकादशीको पावन दिनमा गर्नाले तपाईँ हाम्रो घर परिवारमा सुख शान्ति समृद्धिमा पनि वृद्धि हुन्छ। सर्वप्रथम योगिनी एकादशीको व्रत कहिले बस्ने त, तिथिमितिको म जानकारी गराउँछु, किनभने हजुरहरूले नझुक्किनुहोस् भन्ने यो हाम्रो उद्देश्य हो। जति पनि ओम टिभी नेपाल परिवारमा हजुरहरूले विश्वास गर्नुभएको छ, हजुरहरूलाई सही जानकारी दिनु यो हाम्रो कर्तव्य हो। अब पञ्चाङ्ग पात्रमा यहाँ लेखिएको छ, विक्रमसम्म 2082 साल असार महिनाको 7 गते शनिबार, सन् 2025 जुन 21 तारिक स्मार्तहरूको योगिनी एकादशी व्रत भनेर लेखिएको छ। भने 8 गते आइतबार जुन 22 तारिक वैष्णवहरूको योगिनी एकादशी व्रत भनेर लेखिएको छ। अब यस्तो अवस्थामा गर्नुपर्ने कुरा के हो त? हामीलाई शास्त्रले कस्तो प्रकारको चाहिँ निर्णयहरू गर्नुभएको छ, विद्वानहरूको शास्त्रको मत अनुसार नै हामी अगाडि बढ्नुपर्दछ। भगवान श्री राम यस धराधाममा आउनुभयो, तर उहाँले पनि वेद शास्त्र अनुसार नै विभिन्न कर्महरू गरेर सबैलाई शिक्षा दिनुभयो। भगवान श्रीकृष्ण आउनुभयो अथवा परशुराम आउनुभयो, जो जो भगवानका अवतार भए तापनि वेद विरुद्ध शास्त्र विरुद्ध कसैले पनि कर्म गर्नुभएको छैन। त्यसैले तपाईँ हामीले पनि शास्त्र सम्मत नै कर्म गरियो भने नै तपाईँ हाम्रो कल्याण अवश्यमेव हुन्छ। गर्ग संहितामा भनिएको छ, मैले यो प्रमाण त बारम्बार सुनाएको छु, अरू प्रमाण पनि म हजुरहरूलाई सुनाउनेछु। दशमी पञ्चपञ्चाशत घटिका चेत प्रदृश्यते तर्हि चैकादशी त्याज्या द्वादशीं समुपोषयेत्। दशमी पलमात्रेण त्याज्या चैकादशी तिथि मदिरा बिन्दुपातेन त्याज्यो गंगा घटो यथा। के भनिएको छ त भन्दाखेरि हामीले एकादशीको व्रत बस्दैछौँ भने दशमी तिथिको घडी र पलालाई ध्यान दिनुपर्छ। दशमी तिथि कति घडी कति पला रहेका छन् यसको बारेमा हामीले बुझ्नुपर्छ। त्यसैले 6 गते शुक्रबार नवमी तिथि बिहानको 6:28 सकिने, अनि त्यस पछाडि दशमी तिथि लाग्ने। दशमी तिथि 6 गते शुक्रबार बिहानको 6:28 देखि उता 57 घडी 19 पला रहेका छन्, भनेको रातिको 28:06 दशमी तिथि रहने। हजुरहरूले यसरी बुझ्नु पर्यो। भनिएको छ दशमी पञ्चपञ्चाशत दशमी घडी यदि 55 घडी छन् भने हामीले अब आउने एकादशी, भोलिपल्टको एकादशी होइन, त्योभन्दा पनि उताको द्वादशी विद्या एकादशीको व्रत बस्नुपर्दछ। दशमी विद्या एकादशीको व्रत बस्न हुँदैन भनेर भनिएको छ। तर अब हामीले गर्न सकिन्छ के, त्यो पनि म जानकारी दिन्छु, नआत्तिनुहोला। अर्को के भनियो त भन्दा दशमी पल मात्रेण त्याज्या चैकादशी तिथि मदिरा बिन्दु पातेन त्याज्यो गंगा घटो यथा। यदि गंगाजल भरेको घडामा एक थोपा मात्रै पनि मदिरा परेको छ भने त्यो गंगाजल जसरी त्याज्य हुन्छ त्यसरी नै दशमीको एक पल मात्रै पनि एकादशीमा मिसिएको छ भने त्यसरी नै त्यो एकादशी त्याज्य हुन्छ। एकादशी यदा वृद्धिम द्वादशी च यदा गता भनियो। यस्तो अवस्थामा हामीले द्वादशी विद्या एकादशीको व्रत बस्नुपर्छ। अर्को पनि प्रमाण छ, उदयात प्राक चतस्रस्तु घटिका अरुणोदय। 4 घडी सूर्योदय भन्दा अगाडि 4 घडीको समयसम्ममा एकादशी तिथि भेटेको छ भने त्यसलाई छोडेर भोलिपल्टको एकादशी व्रत बस्नु पर्यो। अब यस्तो विभिन्न विरोधहरू आयो भने के गर्ने त भन्दा बहुवाक्य विरोधेन सन्देहो जायते यदा द्वादशी तु तदा ग्राह्या त्रयोदश्यान्तु, यसरी भनियो। भनेपछि चापरे अथवा भन्नको मतलब धेरै यस्ता विरोधहरू आए भने बरु द्वादशीले युक्त भएको एकादशीमा व्रत बस्नु अनि त्रयोदशीमा पारण गर्नु। तर द्वादशी विद्ध नभइकन हामीले शुद्ध एकादशी अगाडि नै छ भने चाहिँ त्रयोदशी नलागिकन हामीले द्वादशीमा पारण गर्नुपर्दछ। यस्ता कुराहरू पनि रहेका छन्। तर यस्तो गडबडको अवस्था आयो त त्रयोदशी लाग्ने नै भयो भने बरु त्रयोदशीमा पारण गर्दा केही पनि बिग्रिएन, तर दशमीले युक्त भएको एकादशीको व्रत चाहिँ नबस्नु। एकादशी कलापि स्या दुपस्या द्वादशी तथा गरुड पुराणमा पनि यसरी भनिएको छ। अब हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर लेखिएको छ 7 गते शनिबार 21 तारिक। हजुरहरू पश्चिमा देशहरूमा हुनुहुन्छ भने कतै अमेरिकातिर हुनुहुन्छ, क्यानाडा अथवा नेपाल, भारत, भुटान अथवा भारतदेखि चाहिँ पश्चिमी देशहरूमा हजुरहरू हुनुहुन्छ भनेपछि हजुरहरूले 7 गते शनिबार 21 तारिक नै व्रत बस्नुहोला। अब पश्चिमा देशहरूमा चाहिँ किन अघिल्लै दिनमा व्रत बस्नु भनेर भन्न खोज्या त भन्दाखेरि धेरैजना यो कुरा हजुरहरूलाई थाहा छैन होला। धेरैजना गुरुजनहरूले पनि अब यो कुरालाई कतिले प्रश्न बनाउनु भएको छ, कतिले प्रश्न बनाउनु भएको छैन। यसका लागि ज्योतिषीय ज्ञान चाहिन्छ। ज्योतिषको ज्ञान जो जो गुरुहरूलाई थाहा छ उहाँहरूलाई थाहा छ कि छिटो पश्चिममा तिथि सकिन्छ। हामीले यसरी बुझ्नु पर्यो। सूर्य उदाउँदा चाहिँ पूर्वबाट उदाउने हो सूर्य चाहिँ, तिथि उदाउँदा पश्चिमबाट उदाउने भएका कारणले गर्दा हामीले यहाँनिर एकादशी तिथि हुँदा उता त सकिसकेको हुन्छ। हामीले यसरी बुझ्नु पर्यो, पश्चिमी देशहरूमा सकिसक्छ, किन उताबाट उदाउने हो नि त तिथि त पश्चिमबाट। अब यो चाहिँ ज्योतिषको ज्ञान जो जो गुरुहरूलाई थाहा छ प्रायः उहाँहरूलाई थाहा छ, नभए अब त्यतिकै चाहिँ बोलिदिनुहुन्छ। हेर्नु, हामीले यसरी बुझ्नुपर्छ। त्यसैले पश्चिमा देशमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले 7 गते शनिबार 21 तारिक नै व्रत बस्नुहोला। अब तपाईँ हामी पूर्वी देशहरूमा छौँ भने नेपाल, भारत, भुटान अथवा पूर्वी देशहरूमा हामी छौँ भने हामीले 7 गते होइन 8 गते आइतबार 22 तारिकको दिनमा नै योगिनी एकादशीको व्रत बस्नुपर्दछ। यहाँ स्मार्त वैष्णव भनेर कुनै पनि विभाजन गर्नुपर्ने आवश्यकता देखिँदैन। अब तपाईँ हामी स्मार्त हौँ कि वैष्णव हौँ कि अथवा शैवी हौँ कि कुन दिन व्रत बस्ने कुन दिन व्रत नबस्ने भन्ने कुरा आफूले आफैलाई जानेर अघि बढ्नुहोला। जान्नुहुन्न भने आफ्ना गुरुहरूलाई सोधेर बुझेर अघि बढ्नुहोला। अब म यहाँ हजुरहरूलाई प्रष्ट जानकारी दिँदैछु। तपाईँ हामी सबैले पाञ्चायन भगवानको पूजा गर्छौँ भने अथवा तपाईँ हामी सबैले एकादशीको व्रत बस्छौँ, घरमा तुलसी रोप्छौँ, गाईको सेवा गर्छौँ, वेद मान्छौँ, पाञ्चायन भगवान मान्छौँ, जसमा भगवान श्री गणेश, भगवती दुर्गा, भगवान श्री हरि नारायण, भगवान सूर्य मान्छौँ, भगवान सूर्यलाई नित्य जल पनि चढाउँछौँ, भगवान शिवजीको पूजा गर्छौँ। अनि हामीले भगवान श्री हरि नारायणका सबै अवतारहरूका, भगवान श्री राम, भगवान श्री कृष्ण लगायतका अवतारहरू, भगवान श्री हरि नारायणका सबै रूपको पूजा गर्छौँ, शिवरात्रि मनाउँछौँ, श्रीकृष्ण जन्माष्टमी मनाउँछौँ, श्री राम नवमी मनाउँछौँ। त्यसैले हामीले स्मृति पुराण पनि मान्छौँ र श्रुति वेद पनि मान्छौँ। 18 महापुराण, 18 उपपुराण सबै मान्छौँ, 4 वेद मान्छौँ।
त्यसैले यी मान्नेहरू स्मार्त र वैष्णव दुवै हौँ, जसले घाँटीमा तुलसी पनि लगाउँछौँ, आफूले शुद्धतामा रहन सक्यौँ भने रुद्राक्षको माला पनि लगाउँछौँ, शुद्धतामा रहन सक्यौँ भने, अथवा दुईटै माला पनि लगाउँछौँ। हरिहरमा भेद देख्दैनौँ भन्नाले भगवान विष्णु र भगवान शिवमा भेद देख्दैनौँ। त्रिपुण्ड तिलक गोपीचन्दनको तिलक लगाउँछौँ अथवा भस्मको तिलक लगाउँछौँ। जो सनातन तिलक त्रिपुण्ड तिलक हो, जसलाई धारण गर्छौँ, लगाउँछौँ निधारमा भने तपाईँ हामी स्मार्त पनि हौँ र वैष्णव पनि हौँ, स्मार्त वैष्णव हौँ। श्री हरि नारायण विष्णु भगवान शिवजी दुर्गा भगवान चाहिँ श्रीराम हनुमान श्रीकृष्ण सबैलाई हामीले पूजा गर्छौँ। सम्मान मात्रै होइन, पूजा नै गर्छौँ, हामीले इष्ट मानेरै पूजा गर्छौँ। आवश्यकता अनुसार विभिन्न बार अनुसारका व्रतहरू पनि बस्छौँ। कोही बेला आइतबारको व्रत बस्छौँ, सूर्यनारायणको सेवा गर्छौँ, सोमबारको व्रत बस्छौँ, भगवान शिवजीको पूजा गर्छौँ। जस्तै आवश्यकता अनुसार आफूलाई कुन दिनको व्रत फाप्छ, कुन दिनको व्रत बस्न मन लाग्छ त्यही अनुसारको कोही बेला मङ्गलबारको व्रत बस्छौँ, श्री गणेशको पूजा गर्छौँ, बुधबार बिहिबारको व्रत बस्छौँ, भगवान श्री हरि विष्णुको पूजा गर्छौँ, शुक्रबारको व्रत बस्छौँ, लक्ष्मी माताको पूजा गर्छौँ, शनिबारको व्रत बस्छौँ, शनिदेवको पूजा गर्छौँ भने तपाईँ हामी स्मार्त वैष्णव हौँ। हामीले यसरी बुझ्नु पर्यो। अब वैष्णव मात्र भन्नाले चाहिँ भगवान श्रीराम भन्दा अरू कोही पनि नमान्ने, भगवान श्रीकृष्ण भन्दा अरू कोही पनि नमान्ने, श्री हरि नारायण विष्णु भन्दा अरू कोही पनि नमान्ने, भगवान राधा कृष्ण भन्दा अरू कोही पनि नमान्ने, कुनै बारको पनि व्रत बस्नु पर्दैन भन्ने, एकादशीको मात्रै व्रत बसे हुन्छ भनेर भन्ने, अनि भगवान विष्णु र भगवान विष्णुका अवतार भन्दा बाहेक अरू कोही पनि मान्नु हुँदैन भन्ने र केवल ऊर्ध्व पुण्ड्र मात्र लगाउने, ठाडो तिलक मात्र लगाउनेलाई वैष्णव भनिन्छ। अब शैवी भनेको चाहिँ को हो त? तपाईँ हामी आफैले जानौँ। भगवान शिवभन्दा बाहेक अरू कोही पनि नमान्ने, श्री हरि नारायण पनि नमान्ने, श्री कृष्ण पनि नमान्ने, श्री राम पनि नमान्ने, धनुष आकारको त्रिपुण्ड्र तिलक चाहिँ लगाउने, तर धनुष आकारको लगाउने, कहीँ कहीँ कालो त्रिपुण्ड्र तिलक लगाएको पनि देखिन्छ, उहाँहरू चाहिँ शैवी हुनुहुन्छ। अब बजारमा विभिन्न थरीका जनहरू पाइन्छन्। 18 महापुराण पनि भन्दै हिँड्ने, पुराणको वाचन पनि गर्दै हिँड्ने, अनि श्री हरि नारायणका अवतार वेदव्यास भगवानको रचना पुराणको वाचन गरेर पुराणभित्रको नियमलाई चाहिँ नमानेर भगवान भगवानका बीचमा भेद गराउने, पुराणभित्रकै कुरा निकालेर यसरी स्मार्त र वैष्णव शैवी भनेर लडाउन खोज्ने काम गर्नु यो सबैभन्दा ठुलो गल्ती हो, यो नरकमा जाने काम हो। अब तपाईँ चाहिँ कुन एकादशी मान्ने अथवा तपाईँ चाहिँ के हो त भन्ने प्रश्न आउँछ। त्यो भइसकेपछि हामी पाञ्चायन पूजक भएका कारणले गर्दा, सबै भगवानलाई हामीले पूजा गर्ने भएका कारणले गर्दा हामी स्मार्त वैष्णव हौँ। स्मार्त पनि हौँ र वैष्णव पनि हौँ। 18 महापुराण मान्छौँ, 4 वेद मान्छौँ, सनातन हामीले चाहिँ कुरालाई फलो गरेर अगाडि बढ्छौँ। र एकादशीको नियम चाहिँ दशमी पञ्चपञ्चाशत भन्ने सूत्र, त्यो नियमलाई हामी मान्छौँ। दशमी 55 घडीसम्म छन् भने हामीले अर्को द्वादशी विद्या एकादशीको व्रत बस्नुपर्छ है भन्ने नियमलाई मान्छौँ। त्यसै कारणले गर्दा हामी स्मार्त वैष्णव हौँ। यहाँनिर विभिन्न आधारमा चाहिँ छुट्याउने काम हामीले गर्नु हुँदैन। हामीलाई लागेको कुरा, मेरो मनमा लागेको कुरा चाहिँ यो हो। अब आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत कहिले बस्ने भन्ने कुरा हजुरहरूले बुझिसक्नु भएको छ। र गुरु हजुर चाहिँ कहिले बस्नुहुन्छ त भनेर भन्नुहुन्छ भने म चाहिँ 8 गते आइतबार बस्छु। र ओम टिभी नेपाल परिवारमा हजुरहरू जो जो आबद्ध हुनुहुन्छ, हाम्रा कुरालाई विश्वास गर्नुहुन्छ भने हजुरहरूले पनि यही दिन व्रत बस्नुहोला। अब होइन म अघिल्लै दिनमा बस्छु भन्नुहुन्छ भने ठिक छ, अघिल्लै दिनमा पनि व्रत बस्न सक्नुहुन्छ, हजुरहरूको इच्छाको कुरा हो, त्यसमा त हामीले केही पनि भन्न मिल्दैन। हेर्नु, आफ्नो आस्था, आफ्नो श्रद्धा, आफ्नो विश्वासका कुराहरू छन् होइन। यसरी मैले भनेको छ र शास्त्रका कुराहरू पनि मैले हजुरहरूलाई बताएँ। अब आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशी, यो एकादशीको दिनमा कथा मात्र श्रवण गर्दा पनि हाम्रा सारा पापहरू, कष्टहरू हटेर जान्छ। त्यसैले आज पहिलो उपाय भनेको, सबैभन्दा पहिलो उपाय भनेको व्रत बस्न सके व्रत बस्नु पर्दछ। व्रत बस्न नसके, सम्भव भएन भने व्रतकथा अवश्य श्रवण गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्नुपर्दछ। कम्तीमा थोरैमा 16 पटक बिहानै स्नान गरेर पूर्वपट्टि फर्किएर जाप गर्नुपर्दछ अथवा जप गर्नुपर्छ। हजुरहरू कतिले जाप भन्दा मात्रै बुझ्नु हुँदो रहेछ, तर खास चाहिँ जप हो, हामीले यसरी बुझ्नुपर्छ। र सकिन्छ भने 108 पटक हजुरहरूले जप्नुहोस्, मन्त्र जप गर्नुहोस्। एकादशीको व्रत बस्नका लागि हामीले दशमीको दिनदेखि नै शुद्ध हुनुपर्छ। अब हजुरहरूले 7 गते नै व्रत बस्दै हुनुहुन्छ भने 6 गतेदेखि नै हजुरहरूले हविष्यान्न ग्रहण गरेर शुद्ध भएर बस्न पर्यो। होइन 8 गते व्रत बस्दै हुनुहुन्छ भने 7 गते हविष्यान्न गरेर हजुरहरूले अगाडि बढ्न पर्दछ। अब एकादशीको हजुरहरूले श्राद्ध गर्दै हुनुहुन्छ एकादशी तिथिमा भने चाहिँ त्यो एकादशी तिथिमा श्राद्ध गर्नेहरूले चाहिँ 7 गते शनिबार हजुरहरूले श्राद्ध गर्न सक्नुहुन्छ। श्राद्ध पर्छ नि त कतिको हो, त्यस्तो हुँदाखेरि चाहिँ अनि व्रत चाहिँ 8 गते बस्ने हजुरहरूले बुझ्नुभयो होला। अनि हामीले 9 गते पारण गर्नुपर्दछ। त्यसैले द्वादशी, एकादशी र दशमी यो 3 दिन हामीले एकदम चोखो नितो रहनुपर्दछ। विभिन्न मद्य, मांस, मदिरा, लसुन, प्याज आदि लगायत गरिष्ठ चिजहरू जो व्रतमा हामीले प्रयोग गर्दाखेरि अशुद्ध मानिन्छ, भाव दुष्ट हुन्छ कुनै पनि शुद्ध वस्तुमा पनि भने त्यो पनि त्याग गर्नुपर्दछ, यसरी भनिएको छ। अब हजुरहरूले बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने अनि भगवान श्री हरि विष्णुको, भगवान श्री राम, भगवान श्री कृष्ण जसलाई आफूले इष्ट मान्नुहुन्छ, आफ्ना इष्ट देवी देवताको मन्दिर छ भने मन्दिरमा, भएन भने पनि घरमै फोटो मूर्ति जे हजुरहरूले राख्नुभएको छ मजाले सफा बनाउने अनि हजुरहरूले चाहिँ नित्य जस्तै बस्ने। अब अहिले चाहिँ बृहस्पति अस्त हुनुभएको छ। बृहस्पति अस्त भए तापनि हजुरहरूले कुनै पनि चिन्ता लिन पर्दैन। आफूले नित्य बसिरहेको व्रतलाई नित्य निरन्तर अगाडि बढाउनु पर्दछ। ला बृहस्पति अस्त भयो के भयो भनेर हजुरहरूले विभिन्न यी कुराहरू सोच्नतिर लाग्नुभयो भने त्यो राम्रो हुँदैन। बृहस्पति अस्तमा हामीले नयाँ नयाँ तीर्थमा जान हुँदैन। हामीले चाहिँ कुनै पनि नयाँ नयाँ धार्मिक ठुल्ठुला यज्ञहरू थालनी गर्ने, समापन गर्ने काम गर्नु हुँदैन। तर नित्य निरन्तर बस्दै आएका एकादशीका व्रतहरू हामीले बस्दै आउनुपर्दछ र बस्दै जानुपर्दछ। यसलाई छोड्न कहिले पनि मिल्दैन। जीवनभरि जन्मेदेखि मृत्यु पर्यन्तसम्म हामीलाई एकादशीको धेरै ठुलो महत्त्व भएका कारणले गर्दा एकादशीको व्रत हामीले कहिले पनि छोड्नु हुँदैन। यो कुरामा ध्यान दिइराख्नुहोला। हजुरहरूले दीप बालेर त्यस पछाडि सङ्कल्पपूर्वक व्रत बस्नु राम्रो हुन्छ। भगवान श्री गणेशलाई दुबो अर्पण गरेर त्यस पछाडि हातमा जल कुश राखेर, तिल राखेर, जौ राखेर आफूले म फलानु ठाउँमा बस्ने, फलानु गोत्र, फलानु गोत्र कि मैले आज योगिनी एकादशीको व्रत बस्दैछु हे मेरो भगवान भनेर आफूले चाहिँ सङ्कल्पपूर्वक जल छोडेर हजुरहरूले व्रत बस्ने, पूजा गर्ने, यो तरिकाले अगाडि बढ्नुहोला। अनि विशेषतः आफ्नो विभिन्न दुःख छ, आफूलाई विभिन्न कष्टहरू परेको छ भनेपछि भगवानका अगाडि पोख्ने हो। मान्छेका अगाडि हजुरहरूले आफ्नो दुःख कष्ट सुनाउनतिर लाग्नुभयो भने तपाईँलाई कमजोर बनाउँछन्, तर भगवानका अगाडि हजुरले दुःख कष्ट आफ्ना पीर व्यथाहरू श्रवण गराउनु भयो भगवानलाई भने हामीलाई भगवानले बल दिनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ। तर दुनियाँले चाहिँ हामीलाई कमजोरीको फाइदा उठाउँछन्, हामीलाई विभिन्न चाहिँ लाञ्छनाहरू लगाइदिन सक्छन्, कुरा काट्न सक्छन्। त्यसैले भगवानको अगाडि रुनु छ, भगवानको अगाडि बसेर आँसु खसाउनुहोस्, भगवानको अगाडि बसेर मन्त्र जाप गर्नुहोस्, स्मरण गर्नुहोस्, आफ्ना पीडाहरू सुनाउनुहोस्, त यो सबैभन्दा भलो, सबैभन्दा राम्रो हुन्छ। दोस्रो नम्बरमा दुःख कष्ट निवारण गर्नका लागि आजको साँझको समयमा बेलुका हजुरहरूले चाहिँ बेलुकाको 6 बजी अथवा 7 बजीको बिचतिर गाईको घिउमा बत्ती बालेर भगवान शिवजीको मन्दिरको अगाडि बालिदिनुहोस् अथवा भगवान चाहिँ श्री हरि नारायणको अगाडि बालिदिनुहोस्। त्यसमा 4वटा ल्वाङ पनि लगाइदिनुहोस्, घन्टी बजाउनुहोस्, प्रार्थना गर्नुहोस्, योगिनी एकादशीको दिन मेरो दुःख कष्ट निवारण होस्, हजुर प्रसन्न भइदिनुहोस् भनेर यो दोस्रो दुःख कष्ट सङ्कट निवारणका लागि उपाय गर्न सक्नुहुन्छ। तेस्रो, बेलुका हजुरहरूले दियो बाल्नु भएको छ भने ठिकै छ, अथवा भगवान भोलेनाथको मन्दिरको अगाडि भगवान श्री हरि नारायण, भगवान श्री रामकृष्ण जसको अगाडि जसलाई इष्ट मान्नुहुन्छ उहाँको अगाडि बत्ती बाल्ने कुरा मैले गरेँ। घरमा बेलुका साँझ बत्ती त पक्कै बाल्नुहुन्छ, तुलसाको मुठमा पनि एउटा बत्ती बालिदिनुहोस् र त्यहाँनिर दुईवटा ल्वाङ हजुरहरूले लगाइदिनुहोस्। त्यो दीपमा माता लक्ष्मी अत्यन्त प्रसन्न हुनुहुन्छ। चौथो, जसलाई शरीरमा रोग छ, मानसिक डिप्रेसन, फ्रस्ट्रेसन छ, छालाका रोगहरू छन् भने आज भगवान शिवजीको मन्दिरमा गएर भगवान शिवजीलाई दुबो चढाउनुहोस्, कष्ट हट्दै जान्छ। पाँचौँ, भगवान श्री गणेशलाई प्रसन्न गराएर आफ्नो काम बनाउन चाहनुहुन्छ भने पावन योगिनी एकादशीको दिनमा भगवान शिवजीको मूर्ति वा शिवलिङ्गको अगाडि बसेर गणेश मन्त्रको जाप गर्नुहोस्। ओम गम गणपतये नमः यो मन्त्र आफूले स्मरण गर्ने, जाप गर्ने, गणेश अथर्व शीर्ष पाठ गर्ने, नारायण कवच पाठ गर्ने, नारायण कवच श्रवण गर्ने, विष्णु सहस्त्रनाम भगवान श्री हरि विष्णुको मन्दिर अगाडि बसेर भगवान श्री हरि विष्णुको सेवा गरेर आफूले स्मरण गर्ने अथवा आएन भने सुन्ने, भगवानको 12वटा नाम, श्री गणेश भगवानको 12वटा नामको जाप गर्ने, राम रक्षा स्तोत्र, विष्णु सहस्त्रनाम, शिव सहस्त्रनाम यी पाठ गर्ने। छैटौँ नम्बरमा आजको पावन दिनमा योगिनी एकादशीको दिनमा चामल खानु हुँदैन। कुनै पनि एकादशीमा फलफुल जल आहार गर्न सकिन्छ। हजुरहरूले चामलको दान हजुरहरूले द्वादशीको दिनमा गर्न सक्नुहुन्छ। यो तरिकाले अगाडि बढ्नुभयो भने अवश्यमेव राम्रो हुन्छ। द्वादशीको दिनमा बिहान अब यी कर्महरू गर्नुभयो। एकादशीको दिनमा साँझको समयमा भजन कीर्तन केही सकेको आफूले गर्नुभयो। अब द्वादशीको दिनमा बिहान उठेर स्नान गर्ने, आफूले सकेको भगवानको सेवा आराधना पूजा गर्ने, केही दान दक्षिणाहरू गर्ने, सत गुरु ब्राह्मणहरूलाई दान दक्षिणा गर्ने, घरमा कोही कन्याकुमारीहरू हुनुहुन्छ उहाँहरूलाई टीका लगाइदिने, भाना भान्जा हुनुहुन्छ कोही गुरु हुनुहुन्छ टीका लगाएर यसो पैसो दिने अथवा दान दक्षिणा दिने। तुलसी पत्र त्यस पछाडि आफूले पारण गर्नका लागि तुलसी पत्र भए तुलसी पत्र, नभए तुलसी मञ्जरी भगवानलाई चढाउनु भएको हुन्छ। अनि भगवानलाई चढाएर अलिकति केही कचौरामा जल चढाएर तुलसी पत्र आदि चढाएर आफूले हातमा राखेर तुलसी पत्र अनि केही फलहरू अथवा तुलसी मञ्जरी जल हातमा राखेर मैले पारण गर्दैछु, हे मेरो भगवान मैले व्रत खोल्दैछु, व्रत बसेको छु भनेर हजुरहरूले आफूले खानुहोला। यो कर्म हजुरहरूले 9 गते बिहान 6:55 उता 8 बजीसम्म भएन, त्यस पछाडि हजुरहरूलाई समय मिल्यो भने 12 बजीसम्म पनि शुभ रहेको छ। यी कर्महरू गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हजुरहरूले हामीलाई अस्ति निर्जला एकादशीमा केही दानदाताहरूले दान गर्नुभएको छ। विनोद चौहान हुनुहुन्छ, भृगु गोत्रीय, उहाँ अत्यन्त हामीलाई श्रद्धा राख्नुहुन्छ, विदेशबाट पनि हामीलाई केही सेवा भेटीहरू पठाउने गर्नुहुन्छ। नोमती तामाङजी हुनुहुन्छ अनि टुकनाथ सापकोटाजी हुनुहुन्छ, उहाँहरूले र अरू पनि विभिन्न नामहरू त आएका थिए। मैले सबै नामहरू हजुरहरूले पठाइसकेपछि त्यो आफै डिलिट भएर गएछ वाट्सएपमा। त्यसैले जसको नाम मैले यहाँ उच्चारण गरेँ अथवा जसको मैले उच्चारण गर्न भ्याइनँ, सबैलाई राम्रो होस्, भगवानको कृपा आशीर्वाद मिलोस्, जहिले पनि हजुरहरूमा यस्तो भाव आइरहोस् भन्दै भिडियोलाई सेयर गरिदिनु होला। जय श्री।